हेलो साथीहरू, नमस्ते सबैजनालाई। तपाईहरु आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। अब हुँदा हुँदा हामीले हाम्रो श्रम चौतारीको कामहरू चाहिँ एकदम एन्डिङ एन्डिङ पोइन्टमा पुगेको छौँ है। सो आज चाहिँ म गमलाहरू, सम्पूर्ण गमलाहरू, फलाइचाहरू को कसको नाममा चाहिँ छुटफुट भएको छ कि अथवा बनिरहेको संरचनाहरूमा केही नेम प्लेटहरू छुटेको छ कि तपाईहरुको, अथवा गमलाको नेमै छुटेको छ कि गमलै छुटेको छ कि, किनकि धेरै अगाडि अगाडि बुक गर्नुभएको थियो हैन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईहरु सबैजना दाताहरू, आज विशेष दाताहरूको लागि यो भिडियो बनाउँदैछु। तपाईहरु सबैजनाले हेरेर साथ दिनुहोला, कृपया सेयर पनि गरिदिनु होला ताकि तपाईहरु सामु, दाताहरू सामु पुग्न सफल होस् यो भिडियो है। उहाँहरू हेरेर आफ्नो नाम प्लेटहरू खोज्न सफल हुनुहोस्। किनकि टाढा बस्नुहुन्छ, जस्तै कि बाहिर बाहिर विदेशतिर बस्नुहुन्छ, उहाँहरू त आएर यहाँ खोज्न सक्नुहुन्न। यही भिडियोको मार्फत चाहिँ सबैजनाले आफ्नो नामहरू, यहाँनिर दाताको नामहरू कलेक्ट गरेर चाहिँ हामीले राखेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू सामु पुगोस् भनेर यो भिडियो सबैजनालाई सेयर गर्न चाहिँ म अनुरोध गर्दछु। साथीहरू, यो गमला, बनिरहेको गमला, फलाइचा, जस्तै कि यहाँ बनेको संरचनाहरू सम्पूर्ण यो देशभरिको मान्छेहरूले बनाउनु भएको छ, पूर्वदेखि पश्चिमसम्म भनौँ न। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू सामु जोडिएको हुनसक्छ, फ्रेन्डसिप हुनसक्छ, फेसबुकमा सेयर गरिदिनु होला है भन्दै आज यो बनेको संरचनाहरू सबै गमलाहरू म पढेर सुनाइदिनेछु क कसको नाममा छ। र छुटपुट भएको छ भने चाहिँ यो मुनि रहेको फोन नम्बरमा वाट्सएप गर्नु होला। बाहिर हुनुहुनेले र भित्र हुनुहुनेले पनि वाट्सएपै गर्दा हुन्छ। यसमा चेक गरिरहेको हुन्छु म वाट्सएपहरू है। ल, त्यस्तो रहेको छ साथीहरू, आज सबै म यहाँको संरचनाहरू, बनिरहेको गमलाहरू देखाउँछु है तपाईँहरूलाई। गमला फलाइचाको नेमहरू नजिक भएको चाहिँ पढेर सुनाइदिनेछु भने टाढा मतलब नेम प्लेट नआएकोहरू चाहिँ म नेम वाचन गरेर सुनाइदिनेछु है त। ल। ल साथीहरू, गेटदेखि बाहिरपट्टिको नेम प्लेटहरू म पढिदिनेछु अथवा देखाइदिनेछु। पढेर सबै सुनाउँदाखेरि धेरै समय लाग्ने भएको कारणले गर्दा तपाईँहरूलाई म भिडियो मार्फत चाहिँ आफ्नो नेम प्लेटहरू राखिदिनेछु र मलाई थाहा भएको जति चाहिँ म स्ल्याप गरिदिन्छु, मतलब धेरै म उस गर्दिनँ। मलाई थाहा नभएको दाताहरू हुनुहुन्छ, मतलब भनौँ न हाम्रोतर्फ होइन, उहाँ नानाहरूतर्फ, दाईहरूतर्फ आएको गमलाहरू चाहिँ, किनकि हामीसँग त्यति जोडिएर काम गरिएको छैन, त्यही भएर म चिन्दिनँ, उहाँहरूले हेर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म देखाइदिनेछु। फुलहरू यसरी झपक्क फुलेर कस्तो राम्रो भएको छ है। तपाईँहरूको गमलाहरू एकदम राम्रो भएको छ। यहाँ हुनुहुन्छ 1 नम्बरमा, म नम्बर वाइजै जान्छु है। 1 नम्बरमा हुनुहुन्छ माइकल ईश्वर परियार सर, अनि 2 नम्बरमा हुनुहुन्छ उहाँ माइकल ईश्वर परियार सर नै हुनुहुन्छ है। उहाँहरूको आफ्नो आफन्तको नाममा राखेको, उहाँले त अस्ति आएर हेरेर पनि गइसक्नुभयो। र 3 नम्बरमा हुनुहुन्छ तिलबहादुर गुरुङ, भीमकुमारी गुरुङ, उहाँहरूको नेम लिस्ट यस्तो रहेको छ भने ल तपाईँहरू आफै हेरेर यहाँनिर चाहिँ पढ्नुहोस् है त, किनकि दाताज्यूहरू सबै पढ्दाखेरि समय लाग्ने भएको कारणले गर्दाखेरि। त्यसपछि 4 नम्बरमा रहेको छ धनकुमार सिङेम, भीमकुमार सिङेम, श्री कुमार भनेर। यहाँ श्री चाहिँ होइन रहेछ, उहाँको नेम प्लेट एउटा एक्स्ट्रा आएको छ, तर हामी हानिदिने, यहाँ राखिदिनेछौँ यो निकालेर। उहाँको दुईवटा हो, मास्तिरपट्टि एउटा चौतारीको अगाडि एउटा छ भने यो एउटा चाहिँ यहाँनिर रहेको छ। यो श्री कुमारमा चाहिँ थोरै मिस्टेक भएको रहेछ, कुमार सिङेम मात्र रहेछ, श्री हटाएर चाहिँ अर्को प्लेट आइसकेको छ सर तपाईँहरूको पनि है। त्यसपछि 5 नम्बरमा रहेको छ रामराई भोजपुर है, उहाँको नि आइसकेको छ। रामराई भोजपुरको पनि दुईवटा गमला रहेछ, उहाँको यहाँ एउटा, त्यसपछि भित्र एउटा छ भने। त्यसपछि यहाँ रहेको छ 6 नम्बरमा आशा मादेन लिम्बू फेम्बो, काजीमान फेम्बो, उहाँहरूको यो गमला रहेको छ भने। त्यसपछि तपाईँहरू यहाँ 7 नम्बरमा हुनुहुन्छ पूर्णबहादुर फेम्बो, पूर्णबहादुर फेम्बो सर, तपाईँहरूको पनि यहाँनिर आइसक्यो। यहाँ सर म एकलट देखाएँ, यो चाहिँ हाम्रो गेट अगाडिको रहेको छ भने अब यहाँनिर 8 नम्बरमा रहेको छ, 8 नम्बरमा मोहन गुरुङ, 8 नम्बरमा मोहन गुरुङ सर हुनुहुन्छ। तपाईँलाई एउटा सानो म्यासेज के भने मैले मोहन गुरुङ सरको चाहिँ मास्तिर अगाडि दुईवटा गमला त होइन होला, र नेम प्लेट एउटा चाहिँ मैले भित्र पनि रोकिएको रहेछु। त्यो चाहिँ अलिकति मिस्टेक भएर हो कि अथवा आफन्तले यस्तो हुन्छ। यहाँ चाहिँ धेरै किन यस्तो भयो भने कन्फ्युज है, थोरै यसलाई म गरिहाल्छु। कन्फ्युज कस्तो भयो भने जस्तै कि तपाईँ मोहन गुरुङ होइन त, अनि त्यसपछि अब तपाईँको आफन्त हेमा गुरुङ अथवा किशोर गुरुङ अथवा कविता उदिम होइन, जो कोही हुनुहुन्छ उहाँहरूले फेरि पनि कल गरेर हाम्रो रोकेको थियो यसरी, अनि हाम्रो छैन गमला भेटिएन भन्नेको हुनसक्छ। त्यस्तो धेरै अरू अरूबाट त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ मैले दुई दुईवटा नेमहरू टिपेको हुनसक्छ अथवा कताको कता पुगेको हुनसक्छ। तपाईँहरू कन्फर्म गर्नको लागि चाहिँ कृपया तल रहेको फोन नम्बरमा चाहिँ वाट्सएप गर्नुहोला है। मोहन गुरुङ पहिला टिपेको चाहिँ हामीले उदिम राई थियो, उदिम राईको आफन्त मोहन गुरुङ यहाँ हुनुहुन्छ भने मासतिर पनि मैले उदिम राईको नाममा लेखेको थिएँ होइन। त्यो भएको कारणले गर्दा तपाईँहरू कन्फर्म गरिदिनु होला है। र यहाँनिर रहेको छ अब 9 नम्बरमा ऋतु सिंहक है, उहाँको यहाँ रहेको छ ऋतु सिंहक। तपाईँहरू नाम एकचोटि पन्च गरेर हेर्नु होला डिटेल्स। ल यता चाहिँ यो ठ्याक्कै गेट अगाडिको रह्यो भने अब गेट पछाडिको है, म कति नम्बरमा पुगेँ भन्दाखेरि यो मैले 9 नम्बर भनिसकेँ होइन। त्यसपछि यो फलाइचा रहेको छ है, यो 1 नम्बर, यो ठ्याक्कै गेटको पछाडिपट्टिको फलाइचा होइन। म यसलाई बन्द गरिदिन्छु, प्रायः यो हाम्रो सामान ल्याउँदा मात्रै ओपन हुन्छ हाम्रो यो गेट। यो यसरी बन्द गरिदिन्छु है। अनि त्यसपछि यो जुन देख्न सक्नुहुन्छ यो फलाइचा पनि खाली छ। यहाँ नेम प्लेट चाहिँ टाँसिसकेको छ तर पूजा गरेको छैन। यहाँको नानाले चाहिँ यो फलाइचा भन्दा पनि यो भित्तापट्टि बाटोपट्टि साइडको फलाइचा मन पराउनु भयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ खाली छ, त्यो पनि भन्न चाहेँ। त्यसपछि यहाँनिर यो गमला रहेको छ खाली। यो चाहिँ तपाईँको 10 नम्बर फलाइचा हो भने यो चाहिँ खड्ग कुमारी लिम्बू हो। यसको नाम प्लेट आउन बाँकी नै छ है, खड्ग कुमारी लिम्बू हजुर। ल अनि त्यसपछि 11 नम्बरमा हुनुहुन्छ सीता माखिम है, उहाँको आइसकेको छ सीता माखिमज्यू, उहाँको आइसकेको छ नाम प्लेट भने यहाँनिर रहेको छ। कस्तो ब्लरमा आएको। यहाँनिर चाहिँ धनरूप माखिम, यो 12 नम्बर 12 नम्बर रहेको छ धनरूप माखिम उहाँको। त्यसपछि यो रहेको छ 13 नम्बर, यो चाहिँ 13 नम्बर रुकमान लिम्बू उहाँको रहेको छ। त्यसपछि यताको पनि रुकमान लिम्बूकै रहेको छ, उहाँले दुईवटा गमला, ए सरी, यसमा चाहिँ थोरै के कुरा कन्फ्युज भयो भने तपाईँहरूलाई म भन्छु। यो रुकमान लिम्बूको जुन दुईवटा गमला बिचको एउटा फलाइचा छ भने यो चाहिँ अलिक पछि अर्डर गर्नुभएको हो होइन। थोरै मिसअन्डरस्ट्यान्डिङ भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो खास गरी सानी नानाको हो, किनकि सानी नानाले टाढादेखि फुल ल्याएर रोप्नु भएको हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ रुकमान सरकोमा परेछ। तर रुकमान सरको चाहिँ यहाँदेखि ठ्याक्कै यहाँनिर हुन्छ है, यतानिर रुकमानको ठ्याक्कै गेट जस्तै हुन्छ भनौँ न, ठ्याक्कै यहाँदेखि यस्तो गरेर चाहिँ सरक्क ठ्याक्कै गेट जस्तै हुन्छ भने यो फुल फुलिरहेको चाहिँ सानी राई, अथवा म तपाईँलाई नाम पढिदिन्छु, यो नाम निकालेर हामी एक्सचेन्ज गरिदिन्छौँ है। यो चाहिँ तपाईँको भन्नुहुन्छ भने मिना राई र रामचन्द्र राई है, मिना राई र रामचन्द्र राईको यो 12 नम्बरमा, ए 13 नम्बरमा, 13 नम्बरको फलाई ए गमला चाहिँ मिना राई र रामचन्द्र राईको है। यसरी मर्निङ टाइममा पनि भिजिट गर्न आउनुहुनेहरू यसरी। त्यसपछि 15 नम्बरमा रहेको छ सरिता थोक्लेङ पतौवा। यसरी सरिता थोक्लेङ पतौवाज्यूको यो हो भने त्यसपछि मास्तिरपट्टि रहेको जुन यो छ तपाईँको 14, सरी, यो पनि उहाँकै रहेको छ, सरिता थोक्लेङ, चन्द्रिका थोप्रा र सरिता थोक्लेङ आफ्ना आफन्तको नाममा बनाइदिनु भएको छ भने यो 16 नम्बर हो भने त्यसपछि यता 17 नम्बरमा रहेको छ बिन्द्रा लिम्बू, उहाँको नाम आएको छैन। बिन्द्रा लिम्बू हाम्रो कमला नानाको साथी अथवा आफन्त, उहाँले ल्याउने कोसिस गर्दै हुनुहुन्छ। 17 नम्बर बिन्द्रा लिम्बू। त्यसपछि यो चाहिँ एक्सचेन्ज भएको छ, यो मिना राई र रामचन्द्र राई उहाँको यहाँ तलतिर 13 नम्बरमा, ए सरी 14 नम्बरमा परेको छ भने यो एक्सचेन्ज गर्न बाँकी छ है। जे भए पनि तपाईँको नाम आइसकेको छ। त्यसपछि 15 नम्बर, ए सरी 18 नम्बरमा केवलमान लिम्बू, उहाँ उहाँको केवलमान सरको यो रहेको छ भने त्यसपछि 20 नम्बरमा कविता सुनुवार, कविता सुनुवार यहाँ रहेको छ भने अनि त्यसपछि अब यो बी ब्लक एरियाको त चन्द्रमाया फलेछुवा नै हो। अनि यो चन्द्रमाया फलेछुवा भनेपछि चन्द्रमाया 21 नम्बरको पनि चन्द्रमाया फलेछुवा, 22 नम्बरको पनि चन्द्रमाया फलेछुवा, यो 23 नम्बरमा रहेको छ, यो पनि चन्द्रमाया फलेछुवा। उहाँको चाहिँ यो एउटै बी ब्लक एरिया भएको कारणले गर्दाखेरि यसरी सरर यो तिनवटा चाहिँ उहाँको नाममा आएको। त्यसपछि बाँकी रहेको मासतिर त्यसपछि यो रहेको छ यो चाहिँ राइजित बहादुर याङबाङ सरको 24 नम्बरमा रहेको छ भने 25 नम्बरमा छ कविता पन्दाक लिम्बू 25 नम्बरमा। त्यसपछि 26 नम्बरमा रहेको छ ललिता लिम्बू, 26 नम्बरमा ललिता लिम्बू। 27 नम्बरमा रहेको छ रनमाया पाहिम। तपाईँले सोध्दै हुनुहुन्थ्यो, तपाईँ नै हुनुहुँदो रहेछ अघि नै रनमाया पाहिम को चाहिँ हामीले गमला भेट्यौँ न भनेर सोध्नु भएको थियो। तपाईँको गमला यहाँनिर छ, कहाँनिर भन्नुहुन्छ भने यहाँदेखि हेर्नुहोस् है, ठ्याक्कै तल्लो साइडमा यो बाटो भइहाल्यो। यो बाटोदेखि यसो आउँदाखेरि ठ्याक्कै यहाँनिर छ होइन, ठ्याक्कै यहाँनिर छ। हामीले यो फुल चाहिँ फुलेको छैन, एउटै लटमा ल्याएको गमला हो। त्यो भएको कारणले गर्दाखेरि एउटै लटमा आएको गमला फुल तर फुलेको छैन, किनकि यो अलिकति सेपमा भेटेर पनि होला अथवा के भएर के नमिलेर फुलेको छैन। हामीले एउटै फुलहरू एउटै रकमको एउटै मतलब ठाउँको एउटै लटको ल्याएको हो, तर यो र यो चाहिँ अलिकति फुलेको छैन। यहाँ केही कुरा नमिलेको हुनसक्छ, तर बिस्तारै फुल्छ, कडा फुल्छ है। अनि त्यसपछि यहाँ रहेको छ श्रीमती नरमाया थक्लुङ लिम्बू है, नरमाया थक्लुङ लिम्बू। त्यसपछि यहाँ रहेको छ नरमाया थक्लुङ लिम्बू। यो पनि उहाँले चाहिँ आफ्नो आफन्तको चाहिँ दुईवटा जस्तै कि मनमाया थक्लुङ लिम्बू र श्री बहादुर थक्लुङ लिम्बूको नाममा चाहिँ उहाँ सौजना गरिदिनु भएको नरमाया थक्लुङ लिम्बूले यस्तो रहेको छ। त्यसपछि कति नम्बर पुग्यो भने यो रहेको छ तपाईँको यहाँ नम्बर वाइज चाहिँ टाँसेको छैनौँ होइन, किनकि यहाँ हामीले नम्बर वाइज नटाँस्नुको कारण चाहिँ तपाईँको यहाँ नम्बर आएको छैन, हामीले राखेको छैनौँ, तर हामी राख्नेछौँ। अझै पनि तल सबभन्दा अगाडिपट्टि सायद गमला थपिन्छ होला, त्यसको लागि हामी सिरियली नम्बर राख्नेछौँ। सिरियली नम्बर अथवा जहाँ जे राखे पनि तपाईँहरूको ठाउँ चाहिँ यहीँ हो है। हामीले 1 2 भनेर जति तपाईँको पहिला 2 थियो भने अहिले 10 पुगेको छ भने पनि ठाउँ चाहिँ यसरी एउटै हुन्छ, हाम्रो मात्र क्वान्टिटी बढ्ने हो, तपाईँको नम्बर यहीँ रहन्छ है। अनि त्यसपछि यहाँ रहेको छ 30 नम्बरमा मनुकुमारी चामलिङ, उहाँको पनि नेम प्लेट हान्नु गएको छ। यस्तो नेम प्लेट नटाँसेकोहरू चाहिँ अलिकति ढिलो भएको छ है। त्यसपछि यहाँनिर रहेको छ 31 नम्बरमा योगदेवी दावा शेर्पा भनेर। त्यसपछि यहाँनिर 32 नम्बरमा रहेको छ विनोद राई, विनोद राई सरको यो 32 नम्बरमा रहेको। ल त्यसपछि यहाँ 33 नम्बरमा सोम राई, 33 नम्बरमा सोम राई। त्यसपछि 34 नम्बरमा, 34 नम्बरमा रहेको छ विश्व सागर लिम्बू, माङदेन लिम्बू है। ल यस्तो रहेको छ साथीहरू है। सिरियली म भन्दै जानेछु। त्यसपछि यहाँ 35 नम्बरमा हुनुहुन्छ इन्द्रमाया तामाङ। उहाँको इन्द्रमाया तामाङको पनि नेम प्लेट आएको छैन। कृपया इन्द्रमाया तामाङज्यू तपाईँ जहाँ भए पनि मलाई सम्पर्क गर्नुहोला है, इन्द्रमाया तामाङ। त्यसपछि यहाँनिर रहेको छ बाटोको फ्रन्ट साइडमा दिलीप लिम्बू, उहाँको रहेको छ दिलीप लिम्बू, दिलीप लिम्बूज्यू उहाँको अब डिटेल्स चाहिँ आफै क्लोज गरेर पन्च गरेर हेर्नु होला।
त्यसपछि यो रहेको छ देशमान लिम्बू। देशमान सरको पनि नेम प्लेट आएको छैन है, कन्फर्म गर्नु होला एकचोटि कल गरेर। देशमान लिम्बू, देशमान लिम्बू। त्यसपछि यहाँ रहेको छ पुष्प बान्तवा बायुङ, पुष्प बान्तवा बायुङ उहाँको आइसकेको छ एकचोटि नजिकबाट। अनि त्यसपछि यहाँ रहेको छ इवाहाङ र भाइ ताको हाङ इङनामका पिता मुरोक हाङ 26औँ पुस्ताको स्मृतिमा इङनाम इवाहाङ थोबो सङजुम्भोको संयोजनमा भनेर चाहिँ यो उहाँहरू संस्थाबाट हुनुहुन्छ। नामहरू तपाईँको यहाँ यसरी बसिसकेको छ भने त्यसपछि यहाँ रहेको छ शान्ति लिम्बू। शान्ति लिम्बूको पनि ठाउँ देखाएँ मैले, यो हान्नु गएको छ तपाईँहरूको है शान्ति लिम्बू। त्यसपछि यहाँ रहेको छ मिस लिसा राई र छोरा मिस्टर लेयन राई भनेर उहाँहरू चाहिँ आफ्नो भक्तबहादुर राई बाबा र आमा लीला राई उहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै भनेर उहाँको बाबा मम्मीको नाममा बनाइदिनु भएको हो है। त्यसपछि म तलतिर झरेँ। यो तलतिर कुनाको भाग पनि उहाँले चन्द्रमाया फलेछुवा लिम्बू, यो पनि उहाँहरूकै हो, बी नम्बर बी ब्लक एरियाको। त्यसपछि यो पनि चन्द्रमाया फलेछुवा नै हो उहाँहरूको आफन्तको नाममा भने। यहाँ हुनुहुन्छ 44मा। त्यसपछि यहाँ पनि तिलबहादुर गुरुङ र भीमकुमारी गुरुङ भनेर चाहिँ नाम छ। यो तपाईँहरूको नाम डबल छ, सायद गमला डबल हो कि अथवा यहाँ मिस्टेक बुक भएको हो कि है अर्डर गर्दाखेरि, त्यो पनि एकचोटि कन्फर्म गर्नको लागि तपाईँहरू हेर्दै हुनुहुन्छ भने गमला दाताज्यू तिलबहादुर गुरुङ, भीमकुमारी गुरुङ, धरान 11, हाल युके, तपाईँहरू पक्कै पनि हेर्दै हुनुहुन्छ आफ्नो संरचना है। 3 नम्बरमा गेटको अगाडि 3 नम्बरमा पनि एउटा छ र यहाँनिर पनि एउटा छ। यो चाहिँ 44 नम्बरमा रहेको छ। नम्बर टाँसेको छैनौँ, नम्बर जति भए पनि संरचना एउटै हो, एकचोटि कन्ट्याक्ट गरिदिनुहोस् है। अनि त्यसपछि यहाँ रहेको छ इच्छामाया राई, कृष्ण राई र इच्छामाया राई सरज्यू उहाँहरूको यो। त्यसपछि यो रहेको छ, यो पनि खाली छ। यो चाहिँ तपाईँको गोपाल सिंह लिम्बू टिपेको थिएँ मैले, तर यो चाहिँ खाली नै छ है। यसको चाहिँ स्पोन्सर कसैले गर्नुहुन्छ भने चाहिँ 46 नम्बरमा रहेको छ। गोपाल सिंह चाहिँ यसरी नै हो कन्फ्युज हुने, उहाँ चाहिँ अर्डर गरिदिनु हुने, बुक गरिदिनु हुने मात्रै हो आफ्नो आफन्तको नाममा, तर हामीले चाहिँ उहाँको नाम टिपेको कारणले आफ्नो आफन्तको नाम फेरि अर्कै, अनि उहाँको हामीले टिपेर पनि त्यहाँ राखिसकेका छौँ अर्को ठाउँ है। त्यसपछि यहाँ रहेको छ श्री शेरबहादुर यक्सो लिम्बू है, उहाँको यो, उहाँको त ओके अलरेडी भइसकेको छ भने। त्यसपछि फेरि सरर र यहाँ सबभन्दा पछि टाइपकोमा जान्छौँ हामी है। यहाँदेखि फेरि ओके गराएको छौँ हामीले। रामराई भोजपुर है, रामराई भोजपुर उहाँको यहाँ छ। अर्को अगाडिपट्टि एउटा रहेको छ भने एउटा यहाँनिर छ। रामराई भोजपुर हाल युके भनेर स्वर्गीय बाबा मावली कुपा कुमा स्वर्गीय गजुरमान राई र रत्न कुमारी राईको स्मृतिमा भनेर। अनि त्यसपछि यता रामप्रसाद गुरुङ, उहाँ चाहिँ ओखलढुङ्गा निवासी रामप्रसाद गुरुङ र श्रीमती अरुणा गुरुङ है, उहाँहरू चाहिँ ओखलढुङ्गाबाट। यो कस्तो राम्रो फुल फुलेको थियो, सबै झरेर नि यस्तो राम्रो फुल फुलेको थियो पहिला। अनि त्यसपछि यो चाहिँ कति नम्बरमा रहेको छ भने 50 नम्बरमा रहेको छ है। 50 नम्बरमा रहेको छ रनमाया भनेर, यो पनि खाली नै छ। रनमाया पाहिम तपाईँको माथि टाँसिसकेको छ, अघि कति नम्बरमा भने मैले याद गर्नुहोला। त्यसपछि यहाँ चाहिँ हामीले यो खालीमा चाहिँ अघि नै मैले भने नि त, यहाँ यतापट्टि हाम्रो जुन रामप्रसाद, सरी राम राई र अर्को के पो थियो, सबैजनाको नि नाम कसरी थाहा हुनु है, धेरै हुनुहुन्छ क्या हाम्रो दाताज्यूहरू, अनि थाहा हुँदैन नि त। त्यो भएको कारणले गर्दाखेरि यहाँ चेन्ज हुँदैछ, नामहरू केही चेन्ज गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ मिना राई र रामचन्द्र राईज्यूको चाहिँ यहाँ हो। उहाँको आफन्तले यहाँ फुल रोपिसक्नु भएको थियो, त्यही भएर यहाँ एक्सचेन्ज भएर ठ्याक्कै उहाँको चाहिँ यो गमला र यो फलाइचा, अनि त्यसपछि ठ्याक्क अब ठ्याक्क त्यहाँनिर रहने भयो। त्यो झुप्पा फुल गेट जस्तै हो क्या तपाईँहरूको, सरर र गेट जस्तै हुने भयो, दायाँ र बायाँ है। रुकमान लिम्बू सरको चाहिँ। ल यहाँनिर सानी नाना तपाईँको नाम एक्सचेन्ज हुँदैछ यसरी है, नाम एक्सचेन्ज हुँदैछ। यहाँनिर तपाईँहरूको छोरी होला सायद अथवा ज्वाइँको हुनुहुन्छ, यसरी चाहिँ यहाँ राखिदिँदै हुनुहुन्छ है। र यसरी मैले नाम भन्दै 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 ल्याएँ। त्यसपछि यहाँनिर रहेको यहाँ मैले नाम लेखेको छु मोहन गुरुङ भनेर, रनमाया लिम्बू भनेर। तपाईँहरूको नि अब त्यस्तै हो, कन्फ्युज धेरै भएको छ, किनकि एकजनाले मात्र बुक गर्नुभएको छैन, एउटा गमला बराबर दुई तिनजनासँग कन्ट्याक्ट भएको कारणले गर्दाखेरि चाहिँ यसरी कन्फ्युज हुन्छ क्या। अब नामहरू जुत्छ त्यस्तै है, रनमाया रनमाया दुईजना हुनुहुन्छ, मनमाया मनमाया दुईजना हुनुहुन्छ, ललिता कविता मनिता अनिता धेरै हुनुहुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ बुक गर्दा थोरै मिस्टेक भएर यहाँनिर रनमाया लिम्बू पनि देखेको छु। मोहन गुरुङज्यूको पनि माथि आइसकेको छ। त्यसपछि रनमाया लिम्बू मैले एड गरेको छु, यहाँ बुक गरेको छु भने उहाँ पाहिम हुनुहुँदो रहेछ। पाहिम पनि लिम्बू नै हो, तर नाम टिपाउँदा चाहिँ रनमाया लिम्बू रनमाया पाहिम त्यो कन्फ्युज भएर यो पनि अहिलेको लागि चाहिँ खाली नै छ है। त्यसपछि यहाँ जान्छु म, यो पोखराको माया नरेन्द्र गुरुङ सरले चाहिँ सौजन्य गर्नुभएको यो है, नरेन्द्र गुरुङ, नरेन्द्र कुमार गुरुङ है, फेरि नरेन्द्र गुरुङ भन्दा को रहेछ भन्नुहुन्छ होला, नरेन्द्र कुमार गुरुङ, श्रीमती लक्ष्मी गुरुङ, पोखरा, हाल युके भनेर। अनि त्यसपछि यो जुन यो देख्दै गरेको यो welcome statue पनि उहाँले नै गर्नुभएको स्पोन्सर भने यो गमला पनि उहाँले नै गर्नुभएको छ। त्यसपछि यहाँ रहेको छ हर्कराज शाक्य अमरपथ भनेर, हर्कराज शाक्यज्यू, उहाँको यो नाम प्लेट र गमला। यो पनि फुल मजाले, I good morning, मजाले फुलेको थियो, तर अहिले सबै फुल झरेको छ। यसरी नै फुलेको थियो, यसरी नै फुल्छ है, तपाईँहरू उयो नगर्नुहोस्। त्यसपछि यहाँनिर रहेको छ आङ छिरिङ शेर्पा, उहाँको फेसबुक आइडी चाहिँ आङ टी शेर्पा छ, आङ छिरिङ शेर्पा उहाँको नि यहाँनिर राखिसकेको छौँ हामीले। म नम्बर भन्दा पनि यहाँ नम्बर टाँसिएको छैन, म चाहिँ यहाँ सरर नाम मात्रै पढेर सुनाइदिन्छु, मतलब नाम तपाईँहरूलाई नाम मात्रै वाचन गर्नेछु है। ल उहाँ आङ छिरिङ शेर्पाको हो भने यतापट्टि जान्छु म। यहाँनिर हुनुहुन्छ, सरी यहाँनिर हुनुहुन्छ प्रेम राई, उहाँ प्रेम राई, सविता राई र प्रेम राई उहाँले बनाइदिनु भएको यो चाहिँ अस्ति पूजा पनि गरिसक्नु भएको छ। ल यसरी यो चाहिँ बाटोको लाइनमा पर्छ है, तपाईँहरू कहाँ हो भनेर कन्फ्युज हुनुहुन्छ भने चाहिँ बाटोको लाइनमा पर्छ। त्यसपछि यहाँ रहेको छ सनराज राई, सनराज राई उहाँ युके हुनुहुन्छ हाल, हामीसँग कन्ट्याक्टमै हुनुहुन्छ मेसेन्जरमा। सनराज राई उहाँको यहाँ छ संरचना है। त्यसपछि तपाईँहरूको चन्द्रकुमारी लिम्बू, तपाईँको नि आएर यहाँनिर टाँसिसकेको छौँ। चन्द्रकुमारी लिम्बू, धनकुमार लिम्बू, बाटोकै एरिया, बाटोकै लाइन हो यो। त्यसपछि यहाँनिर रहेको छ अमर बहादुर राई र श्रीमती शान्तिदेवी राई, धरमपुर झापा, हाल युके भनेर यहाँनिर तपाईँहरूको पनि आएर टाँसिसकेको छौँ। त्यसपछि यहाँनिर रहेको छ यहाँ पनि ल त्यसपछि यो चाहिँ अमर बहादुर राईज्यूको गमला हो भने यहाँनिर यो पनि खाली छ, किनकि डबल नेम भएर खाली भएको हो। डबल नेम किन पर्छ भन्दाखेरि थाहा पाइहाल्नुभयो तपाईँहरूले है। त्यसपछि यो 60 नम्बरमा रहेको छ, यो 60 नम्बरमा रहेको छ अन्जन राई, अन्जन राई रहनुभएको छ भने यहाँनिर 61, 61 नम्बरमा गङ्गा बहादुर गुरुङ र प्रमिला गुरुङज्यूको। त्यसपछि रहेको छ यहाँ असार शेर्मा लिम्बू, साउथ डाकोटा USA। त्यसपछि रहेको छ मङ्गली पुमाराई, साउथ डाकोटा USA। यो पनि यहाँनिर रहेको छ 64मा माइकल ईश्वर परियार। यो चाहिँ उहाँले एकदमै छुट्टै टाइपले गमला बनाउनु भएको छ। यो छुट्टै टाइपको गमला त होइन, नेम प्लेट चाहिँ छुट्टै टाइपको हुन्छ। यो त विशेष व्यक्ति जो चाहिँ एकदमै अकालमा स्वर्गारोहण हुनुभएकोहरूको लागि हो भने 65मा रहेको छ प्रमिला राई सन्देश तामाङज्यूको यो रहेको छ भने त्यसपछि 66मा रहेको छ धनकुमार भीमकुमार सिङिएम है। अनि हाम्रो यो लास्टको यो पनि बाँकी छ, खाली छ। स्पोन्सर गर्नुहुन्छ भने चाहिँ तिन चारवटा संरचनाहरू चाहिँ खाली रहेछ है। तिन चारवटा गमलाहरू खाली रहेछ, त्यो तपाईँहरूलाई म बिस्तारै देखाउने छु। त्यसपछि यो बटरफ्लाईमा डिजाइन, यो one side one bench, one single bench भनौँ न, सिङ्गल बेन्च, यो पनि तिन चारवटा खाली छ भने। ल साथीहरू, मैले यसरी तपाईँहरूलाई गमलाको बारेमा भने देखाएँ। 0.5 क्यामेराबाट खिचिरहेको छु अहिले मैले भने। तपाईँहरू को को छुटफुट हुनुहुन्छ भने प्लिज कृपया यति राम्रो बनेको गमलाहरूमा खोज्नुहोला आफ्नो संरचनाहरू कहाँ कहाँ छुटफुट भएको छ है त। ल तपाईँहरू सबैजनालाई यो जानकारी गराएँ, को कसको नाम आयो, को कसको नाम आएन, तपाईँहरू सबैजनाले खोज्नुहोस्, सोध्नुहोस् है त। ल।